नमस्कार सबै श्रोताहरूलाई, हामी अल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली कार्यक्रमबाट बोलिरहेका छौं र अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा हामीले आज एक विशेष भेटवार्ता यहाँहरूलाई सुनाउन गइरहेका छौं र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौं योग गुरु मोहन कुमार कार्कीज्यूलाई। मोहन कुमार कार्कीज्यू, तपाईलाई स्टुडियोमा स्वागत, नमस्कार।
धन्यवाद, नमस्कार।
मोहन कुमार कार्कीज्यू, तपाईले योगको साधना गर्नुहुन्छ र यहाँको परिचय दिँदाखेरि मैले भनिहाले योग गुरु भनेर, अनि यहाँहरूको योगा गुरु एउटा संस्थान छ क्यारे, पहिला त यसै विषयमा बताइदिनुहोस्।
हामीले योग साधना गर्दै गर्दा आफूले जुन सकारात्मक परिवर्तनहरू आफूभित्र अनुभव भए त्यो अनुभवलाई अरूमा सेयर गर्ने उद्देश्यले स्थापित गरेको संस्था हो योगा गुरु इन्स्टिच्युट। यसमा हामी विभिन्न एज ग्रुपमा विभिन्न समस्याहरूलाई एड्रेस गर्ने खालका विभिन्न खालका योगका कक्षाहरू सञ्चालन गर्छौं। हामी एकाडेमिक कोर्सेसहरू, ब्याचलर एन्ड मास्टर डिग्रीका कोर्सहरू पनि सञ्चालन गर्छौं। टिचर्सहरू प्रोड्युस गर्नको लागि टिचर्स ट्रेनिङ प्रोग्रामहरू कन्डक्ट गर्छौं। त्यसको साथसाथ हामीले विभिन्न हस्पिटल्समा योग गुरु इन्स्टिट्युटको माध्यमले थेरापेटिक प्रोग्रामहरू पनि सञ्चालन गर्ने गर्दछौं।
मोहन कुमार कार्कीज्यूको जहाँसम्म मलाई ज्ञान छ, यहाँको एउटा पुस्तक पनि छापिएको छ अंग्रेजीमा, Seven Secrets of Yoga Science भनेर, जसलाई हामी योग विज्ञानका सात रहस्यहरू भन्न सक्छौं। त मोहन कुमार कार्कीज्यू, योग त धेरै पुरानो तत्व हो भारतीय संस्कृतिको भनौं न, हैन? अहिले आएर योगमाथि सारा दुनियाँमा मान्छेहरूको ध्यान आकर्षित भइरहेको छ। 2015 देखि राष्ट्रसंघले पनि यसलाई 21 जुनको दिनलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा पालना गर्ने घोषणा गरेपछि धुमधाम तरिकाले भारतमा पनि भइरहेछ र विश्वभरिमा योगको साधना भइरहेको छ। त योगको विकास क्रमको बारेमा केही बताइदिनुहोस् न हाम्रा श्रोताहरूलाई।
सर्वप्रथम त योग के हो यो बुझ्न जरुरी छ। योगको शाब्दिक अर्थ यदि हेर्ने हो भने योगको मतलब जोड्नु हुन्छ। जोड्नु भन्दा अब हामीले यो बुझ्नुपर्छ कि योगले केलाई जोड्छ, केलाई केसँग जोड्छ। यसको सन्दर्भमा धेरै पक्षहरू आउने गर्दछन्। जस्तै सामान्यतः हामीले योगको मतलब शरीर, मन र अनि आत्माको बीचको युनियन अर्थात् संयोगलाई योग मान्ने गर्दछौं। तर व्यावहारिक रूपमा हेर्दाखेरि मन र आत्माको बीचको योग प्र्याक्टिकल्ली एउटा कमन म्यानहरूलाई त्यति ज्यादा बुझ्न पनि सजिलो हुँदैन। हामीले योगको अभ्यास गर्दै गर्दा योगको माध्यमले हामी आफ्नो शरीरभित्रका विभिन्न क्रियाकलापहरूलाई समायोजित गर्दै अति उत्तम जुन समायोजन हुन सक्छ त्यस्तो हासिल गर्नको लागि अभ्यास गर्ने गर्दछौं। यसमा हामीले बुझ्नुपर्छ कि हाम्रो शरीरमा पञ्चकोश काम गर्ने गर्दछन्, जसलाई हामी अन्नमय कोष भन्छौं, प्राणमय कोष भन्छौं, मनोमय कोष भन्छौं, विज्ञानमय कोष र अनि आनन्दमय कोष भन्छौं। यी पाँचै कोषको बीचमा एउटा युनियन ल्याउने अभ्यास यदि कुनै छ भने त्यो योग हो। त्यसको साथसाथ हामीले हाम्रो शरीरलाई यदि अवलोकन गर्ने हो भने हाम्रो शरीरमा पोजिटिभ र नेगेटिभ एनर्जीको इक्वल एक इक्वेसन चलिरहेको हुन्छ। त्यो इक्वेसन यदि कहिलेकाहीँ डिस्टर्ब भयो भनेदेखि हाम्रो शारीरिक, मानसिक और भावनात्मक स्वास्थ्य डिस्टर्ब हुन्छ। योगको माध्यमले हामी त्यसलाई ब्यालेन्स गर्ने गर्दछौँ। त्यसै गरी हाम्रो शरीरभित्र विभिन्न हर्मोन्सहरू काम गरिरहेका हुन्छन्। यो हर्मोन्सहरू यदि हेर्ने हो भनेदेखि यो एटम बम जस्तै हुन्, एकदम कम क्वान्टिटीमा हुन्छ शरीरभित्र, तर त्यसको प्रभाव धेरै हुने गर्दछ। कहिलेकाहीँ त्यो सिक्रेसन्स, हर्मोन्सको सिक्रेसन्स इम्ब्यालेन्स हुन्छ अनि त्यो इम्ब्यालेन्स हुने बित्तिकै मान्छेको स्वास्थ्य धेरै खराब हुन्छ।
हार्मोन्सहरूमा असन्तुलन हुनाले शरीरमा।
हजुर हजुर, बिल्कुल। हर्मोन्समा आउने असन्तुलनको कारणले हामीलाई धेरै बिमारीहरू आउन सक्ने सम्भावना हुन्छ। जब हामी योगको कुरा गर्छौं, योगले त्यो असन्तुलनलाई, हर्मोन्सको असन्तुलनहरूलाई ब्यालेन्स गर्ने गर्छ। यसरी समग्रमा हेर्ने हो भने हामी आफूभित्रको सम्पूर्ण पक्षलाई ब्यालेन्स गर्ने, सन्तुलित गर्ने अभ्यासको रूपमा हामी योगलाई लिन सक्छौं। अनि यो कुराको आविष्कार हाम्रो भारतीय संस्कृतिमा हेर्ने हो भनेदेखि मानव सभ्यताको साथसाथै यसको विकास भएको पाइन्छ। तर यसलाई सिस्टमेटिक बनाउने काम महर्षि पतञ्जलिले आजभन्दा लगभग 5-6 हजार साल पहिले एउटा योग दर्शन पुस्तक अर्थात् योग सूत्र भन्ने एउटा संकलन दिनुभयो। त्यहाँबाट चाहिँ यो सिस्टमेटिक ढंगले प्र्याक्टिस हुन थाल्यो।
त्यसलाई एउटा गाइडिङ सोर्सको रूपमा लिएर योगलाई एउटा सिस्टमेटिक बनाएर अभ्यास गर्ने क्रम सुरु भयो। त्यस पछाडि फेरि विभिन्न चरणहरूमा विभिन्न शोध कार्यहरू ऋषिहरूले गरेका छन्। त्यो ऋषिहरूले गरेको शोधका परिणामस्वरूप विभिन्न ग्रन्थहरू आएका छन् योगमा। घेरण्ड संहिता, हठयोग प्रदीपिका, शिव संहिता अनि सांख्य योग जस्ता दर्शनहरू छन्, जसलाई आधार मानेर योग आजसम्म यहाँ अभ्यासमा छ। र यो कुरा त्यो समयका ऋषिहरूले आफ्नो साधनाको माध्यमले सबै एउटा अनुसन्धान जुन आजको डेटमा गरिन्छ त्यो खालको अनुसन्धान उनीहरूले आफ्नो साधनाको माध्यमले गरेका थिए, जुन कुरा आजको डेटमा वैज्ञानिक अनुसन्धानबाट प्रुभ भएको छ, जसको कारणले योगको क्रेज दुनियाभरिमा छ।
6000 वर्ष पहिला महर्षि पतञ्जलीद्वारा यसको सुरुवात गरिएको यहाँले भन्नुभयो। प्राय हामी देख्छौँ कि हाम्रो भारतमा, हामीहरूको संस्कृतिमा, हाम्रो समाजमा हाम्रो जो आफ्नो ज्ञान छ, विज्ञान छ, त्यसप्रति हाम्रो चाहिँ त्यति बढी आकर्षण रहँदैन। र जब विदेशमा अरू अरू देशका मान्छेहरूले यसलाई अँगाल्छन्, यसलाई बुझ्छन् अनि त्यसलाई अगाडि बढाउने प्रयास गर्छन्, अनि मात्र फेरि हामी जाग्छौँ। के यस्तो तपाईँ महसुस गर्नुहुन्छ?
एउटा कुरा त मैले जब 6000 वर्ष पहिलेको योगको सुरुवात भने, वास्तवमा त्यो 6000 वर्ष पहिले चाहिँ यसको सिस्टमेटिक रेकर्डिङ भएको कुरा हो, तर यो अभ्यास 6000 वर्षभन्दा पहिले नै, यानि कि मानव सभ्यताको विकासको साथसाथ भएको, त्यसकारण योगको प्रणेताको रूपमा, योगका फादरको रूपमा, पिताको रूपमा हामी भगवान शिवलाई मान्ने गर्दछौँ।
पहिले पनि थियो।
एउटा पक्ष त्यो। अनि त्यसको प्रमाणहरू पनि छन्। हडप्पा संस्कृति या मोहनजोदाडो सभ्यताका विभिन्न जो प्रमाणहरू पाइएका छन् त्यसमा योग अर्थात् विभिन्न आसनहरू, योगका विभिन्न आसनहरू या ध्यानका विभिन्न आसनहरूमा बसेका मुद्राहरू पाइएका छन्। यसको मतलब योगको अभ्यास त्योभन्दा पहिले पनि हुन्थ्यो भन्ने प्रमाणित हुन्छ, पहिलो कुरा। अर्को कुरा के हो भने आजको डेटमा हामीले अभ्यास, योगको अभ्यास अब व्यापक रूपमा सुरु गर्दै गर्दा हामी वेस्टर्न प्रभावबाट सुरु गर्दैछौँ भन्ने कुरा यसो हेर्दाखेरि स्वाभाविक रूपमा देखिन्छ। तर पनि योग अझै पनि हाम्रो जुन भारतीय संस्कृतिलाई प्यार गर्ने, एउटा ऋषि परम्परालाई प्यार गर्ने मान्छेहरू अझै पनि छन् र त्यो गुरुकुल परम्पराकै रूपमा अझै पनि चलिरहेको कुरा हो। स्वाभाविक रूपमा सामान्य मान्छेले यसलाई अवलम्बन गर्दै गर्दाखेरि यसको साइन्टिफिक पक्षहरूलाई खोजेर गरेको हुन सक्छ र हामी कहिलेकाहीँ केही हदसम्म बाहिरको कुरा ज्यादा प्रायोरिटीमा राखेर साँच्चै केही विशेष हो कि क्या हो भन्ने खालको भावना ह्युमन साइकोलोजी हो यो राख्छन्। तर पनि हामी योगको साथमै हुर्केका छौँ। अब अभ्यासै नगर्ने मान्छे पनि कुनै न कुनै रूपमा योगबाट प्रभावित भइरहेको हुन्छ, यो सामान्य कुरा हो।
किनभने योग त एक जीवनशैली हो। प्रायः चाहिँ योग गर्दाखेरि हामीले योगीहरू आसन लगाएर बसेर प्राणायामहरू गरेकोलाई नै योग मान्ने एउटा प्रचलन छ। तर वास्तवमा योग भनेको त जन्मैदेखि मान्छेको जीवनको जो शैली हुन्छ त्यसैमा योग छ।
बिल्कुल।
त्यसैलाई सिस्टमेटिक ढंगले, एउटा सुव्यवस्थित ढंगले अपनाउनु पर्ने मात्रै कुरा हो। जस्तो कि यहाँले भन्नुभयो 6000 वर्षभन्दा पहिला पनि योग थियो, तर प्रणालीमा एउटा सूत्रमा राखेर त्यसको विकास हुन थालेको त्यहाँबाट भनेर भन्नुभयो। अब यो जो योग छ, जो जीवनशैली छ हाम्रो, त्यसलाई विकसित गर्नको लागि हाम्रो भारतमा शिक्षा प्रणालीमा वा समाजका अन्य क्षेत्रहरूमा के कस्ता प्रयासहरू पहिला थिए र अहिले त्यसमा केही वृद्धि भएको छ जस्तो लाग्छ यहाँलाई?
योग हाम्रो जीवनशैली हो। यसलाई केही मान्छेहरू अझै पनि विश्वास गर्ने के गर्छन् भने योग पढ्ने कुरा होइन, योग त अभ्यास गर्ने कुरा हो। अनि जब हामी आफ्नो खानपान सही गर्छौं, जब हामी आफ्नो सोच्ने शैलीलाई सकारात्मक बनाउँछौं, जब हामी आफ्नो श्वास लिने प्रक्रियालाई एउटा स्थिर बनाउँछौं, जब आफ्नो शरीरलाई सन्तुलित बनाएर राख्छौं, शरीरका सिस्टमहरूलाई स्ट्रङ बनाउने हिसाबले हामी फिजिकल एक्टिभिटी गर्छौं भने समग्रमा यो नै योग हो। तर हामी जुन योग भन्ने बित्तिकै एउटा विज्ञान जो परम्पराबाट चलिआएको एउटा जुन आध्यात्मिक अभ्यासको पहलु हो या पक्ष हो, त्यसलाई यदि हेर्ने हो भनेदेखि यसलाई अझ सिस्टमेटिक बनाउनको लागि, मान्छेहरूको बीचमा पुर्याउनको लागि, यसको बारेमा जागरण बढाउनको लागि, किनभने योगको माध्यमले हामी धेरै समस्याहरूलाई समाधान गर्न सक्छौं। आजको समयमा देश र दुनियाँमा भइरहेका हिंसक घटनाहरू अनि नैतिक पतनका जुन समस्याहरू छन्, यस्ता समस्याहरूको समाधान अनि त्यस पछाडि बिमारीको कारणले आज खरबौं पैसा यो बिमारीको इलाज गर्नमा गइरहेको छ। मान्छे बिरामी भएर बस्नु पर्दै गर्दाखेरि आफ्नो प्रोडक्टिभिटी डाउन भएको छ। यो सबै समस्याहरूलाई समाधान गर्नको लागि योग सहयोगी हुन्छ भन्ने कुरा बारम्बार वैज्ञानिक अनुसन्धानबाट पुष्टि भइसकेपछि विशेष गरी प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यूको विशेष पहलमा अन्तर्राष्ट्रिय योग दिवसको घोषणा भइसके पछाडि यतिखेर भारतका लगभग सबै राज्यमा, सबै स्कुलहरूमा, कलेजहरूमा यसलाई सिस्टमेटिक ढंगले विद्यार्थीहरूलाई इन्ट्रोड्युस गर्नुपर्छ भन्ने एउटा भावना सरकारको पनि देखिएको छ। अनि त्यसलाई एडप्ट गर्नको लागि सामान्य मानविकीमा पनि यो जागरण बढ्दै गइरहेको छ। आजको डेटमा योगमा एकाडेमिक कोर्सहरू सञ्चालन भइरहेका छन्, ग्रेजुएसन, मास्टर डिग्री, पीएचडी अनि विभिन्न रिसर्चहरू भइरहेका छन्। मेडिकल कलेजहरूमा करिकुलममा योग साइन्स अब इन्ट्रोड्युस भइसकेको छ। अनि जुन थेरापीहरू भारतमा अभ्यास हुन्छन् त्यसमा योग एउटा प्रोमिनेन्ट ठाउँ लिन थालिसकेको छ। यो हिसाबले हेर्दै जाँदा हामी चाँडै नै हाम्रो स्वास्थ्य क्षेत्रमा एकदमै आमूल परिवर्तन हामी आशा गर्न सक्छौं। यदि यसलाई हामीले कन्टिन्यू गर्यौं भने हामीले आफ्नो खानपान, आफ्नो रहनसहन, आफ्नो सोच्ने प्रक्रिया, आफ्नो श्वासको प्रक्रिया, शरीरभित्रका सिस्टमहरूलाई सञ्चालित गर्ने एउटा फिजिकल मुभमेन्टको प्रोसेस, यो सबै कुरा अर्गनाइज गरियो भने समग्रमा यही हो योग हो। अनि यदि यो भयो भनेदेखि हामी सबैभन्दा पहिले आफ्नो स्वास्थ्यलाई सुधार्न सक्छौं। आफ्नो स्वास्थ्य सुधार भइसके पछाडि हाम्रो प्रोडक्टिभिटी राम्रो हुन्छ। प्रोडक्टिभिटी राम्रो भयो भने हामी जुन काम गर्दैछौँ त्यसमा सफलता मिल्ने सम्भावना हुन्छ। हामी यदि सफल भइरहेका छौँ भने हामीमा जुन डिप्रेसनका प्रब्लमहरू हुँदैन। हामी जहाँ जान्छौँ एउटा ह्याप्पिनेस सेयर गर्न सक्ने ह्याप्पिनेस सोर्स बन्न सक्छौँ। यदि हामी ह्याप्पिनेसका सोर्स बन्न सक्यौँ भनेदेखि, खुसीका स्रोत बन्न सक्यौँ भनेदेखि हामी देश दुनियाँमा एउटा खुसी सञ्चार गर्दै अन्ततः जुन देश दुनियाँमा भएका हिंसक घटनाहरू छन् त्यसलाई कम गराउने एउटा माध्यम बन्न सक्छौँ। त्यसरी हामी योगको साधकको रूपमा सम्पूर्ण दुनियाँमा सकारात्मक परिवर्तनको माध्यम बन्न सक्छौँ। यो दिशामा यतिखेर देश दुनियाँ लागिरहेको छ, यो खुसीको कुरा हो।
विशेष गरी कुरा गर्दाखेरि यदि भारतीय संस्कृतिको कुरा गर्ने भने नेपाल जो हाम्रो छिमेकी देश छ भारतको, त्यहाँ पनि भारतीय संस्कृति त्यस हिसाबले हाम्रो जो समाज र संस्कृति छ त्यो समान छ। नेपालमा योगको के कस्तो स्थिति छ?
यदि नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि नेपाल आफैमा एउटा पुरा हिमालयले ढाकिएको देश हो। अनि जति पनि योगका साधनाहरू परम्परागत रूपमा भएका छन् त्यो हिमालयको भेगमा भएका छन्। अनि त्यसमा यदि हामीले उदाहरण हेर्ने हो भनेदेखि महर्षि वेदव्यासदेखि लिएर विश्वामित्र अनि विभिन्न ऋषिहरू खास गरी हिमालय भेगमै गएर तपस्या गर्नुभएको थियो। अनि अहिले अपुष्ट जुन एउटा सोच छ या एउटा विचार छ त्यसको अनुसार महर्षि पतञ्जलि पनि नेपालकै भूभागमा तपस्या गरेर योगका सूत्रहरू लेख्नु भएको थियो। अनि त्यसको कन्टिन्युएसन नेपालमा अझै पनि छ। नेपालमा पनि योगी नरहरिनाथ अनि डाक्टर योगी विकासानन्द जस्ता योगीहरूले यो वर्तमान युगमा पनि धेरै काम गर्नुभएको छ। यतिखेर पतञ्जलि योगपीठका विभिन्न निकायहरू, विभिन्न शाखाहरू पुरै नेपालमा काम गरिरहेका छन्। योग दिवसको दिन नेपालमा पनि भव्य रूपमा योग दिवस मनाउने गरिन्छ। यसरी हेर्ने हो भने यतिखेर नेपाल पनि योगमय बन्दै गइरहेको छ।
मोहन कुमार कार्कीज्यू, तपाईँ त अब योग साधनामा लाग्नु भएको छ र योग पढाउने सिकाउने यस काममा तपाईँको अग्रज हुनुहुन्छ यहाँ भारतमा नेपालीहरूको बीचमा र अनेपालीहरूको बीचमा पनि। र आजभोलि गएर योगका पनि विभिन्न प्रकारहरू विकसित भएका छन् र तपाईँको जो पुस्तक छ अंग्रेजीमा 7 Secrets of Yoga Science भनेर, त्यसमा पनि तपाईँले power yoga, corporate yoga, health yoga, dance yoga, बच्चाहरूको लागि अलग र अहिले आएर गर्भवती महिलाहरूले पनि कसरी योग गर्न सक्छन्, शारीरिक व्यायाम गर्न सक्छन् कि सक्दैनन् भन्ने विषयमा शोधहरू भइरहेका छन्। त यो विभिन्न किसिमका योगहरूको विषयमा बताइदिनुहोस् न।
पहिलो कुरा त योगका जो प्रकार यदि हेर्ने हो भने मुख्य रूपले योग चार प्रकारका छन्। सबैभन्दा पहिले ज्ञान योग, कर्म योग, भक्ति योग अनि राजयोग। अब आजको डेटमा हामी जुन सामान्यतः योगका साधनाहरू देख्ने गर्दछौं, ती सबै साधनाहरू सामान्यतः राजयोगका एक पार्ट हुन्। राजयोगको भित्र अष्टाङ्ग योग आउने गर्छ। अष्टाङ्ग योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान अनि समाधि, आठवटा यसका स्टेप्सहरू छन् जसलाई हामी प्र्याक्टिस गर्ने गर्छौं। अनि यो आठवटा जुन पक्षहरू छन् यो सामान्य रूपमा हाम्रो सम्पूर्ण विकासको लागि सहयोगी हुने गर्दछ। अब यसमा सबैभन्दा पहिलीका यम, नियम, आसन, प्राणायाम, प्रत्याहार जुन अभ्यासहरू छन्, यसलाई हामी बहिरङ्ग योग भन्ने गर्दछौं। यो बहिरङ्ग योगमा अब यदि हेर्ने हो भने यमका त पाँचवटा पोइन्ट फिक्स छन्, जस्तै सत्य, अहिंसा, अस्तेय, अपरिग्रह अनि ब्रह्मचर्य। नियमका 5 पोइन्ट छन्, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। यो 5 पोइन्ट्सहरू त सामान्य रूपले हामी आफ्नो सामाजिक अनि व्यक्तिगत जीवनलाई सुधार गर्नको लागि हामीले अवलम्बन गर्ने गर्दछौं। त्यस पछाडिका आसन, प्राणायाम अनि त्यसमा अरू यसलाई सपोर्ट गर्ने हठयोग प्रदीपिकामा दिएका छन्, जस्तै षट्कर्मका कुराहरू भए, अरू विभिन्न पक्षका एक्सर्साइजहरू, सूर्य नमस्कार जस्ता आदि इत्यादि अभ्यासहरू। यो अभ्यासहरू चाहिँ हाम्रो शारीरिक, मानसिक अनि भावनात्मक विकासको लागि सहयोगी हुन्छ। अब यसको एप्लिकेसन हामीले आवश्यकताको अनुसार गर्न सकिन्छ। अब यदि आसनलाई हेर्ने हो भने आसन 84 लाख आसन बताएको छ। प्राणायाम त्यसै गरी धेरै खालका प्राणायामहरू छन्। अब सूर्य नमस्कार पनि विभिन्न भेरिएसन्समा गर्न सकिन्छ। अनि षट्कर्मका पनि 6वटा क्रियालाई डिभाइड गरेर मल्टिपल प्र्याक्टिसहरू छन्। अब यो प्र्याक्टिस आवश्यकताको अनुसार अलग अलग मान्छेहरू छन्, अलग अलग ग्रुप छन्, त्यो ग्रुपको आवश्यकताको अनुसार अलग अलग समस्याहरूको लागि अलग अलग एउटा सिक्वेन्स बनाएर अभ्यास गर्न सकिन्छ। त्यसै कारणले आजको डेटमा त्यहाँ अलग अलग सिक्वेन्स बनेका कारणले स्टाइल्स अफ योगा भन्छौँ हामी। स्टाइल्स धेरै बनेका छन्। अब कर्पोरेट सेक्टरमा काम गर्ने मान्छेहरूको अलग लिमिटेसन्स हुन्छन्, उनीहरूका अलग प्रब्लम हुन्छन्। अब त्यो प्रब्लमलाई समाधान गर्नको लागि जस्तै उनीहरूसँग धेरै ठुलो कर्पोरेट हाउसमा धेरै ठुलो एक्स्ट्रा स्पेस सायद बचाएर राख्ने खालको इन्भाइरोमेन्ट हुँदैन, उनीहरूसँग कम स्पेस हुन्छ हजुर,
र उनीहरूको समस्या पनि भिन्न हुन सक्छ। दिनभरि कुर्सीमा बस्नु पर्यो, कम्प्युटरको अगाडि बस्नु पर्यो, होइन?
बिल्कुल बिल्कुल। अब हामीले तिनीहरूका जुन प्रब्लम छन् त्यो प्रब्लमलाई हेर्छौँ अनि त्यो प्रब्लमको लागि इफेक्टिभ सल्युसन के हुन्छ, योगका कुन कुन पक्षलाई हामीले समायोजित गरेर एउटा सिक्वेन्स बनाएर तिनीहरूलाई अभ्यास गराउने हो भने तिनीहरूका समस्याहरू समाधान हुन सक्छन्। त्यो खोज्दै गर्दाखेरि हामीले एउटा कर्पोरेट मान्छेहरूको लागि आवश्यक पर्ने योगको प्याटर्न कर्पोरेट योगा बनाइयो। अब त्यस्तै गरी विद्यार्थीहरूको लागि या साना बच्चाहरूको जुन बेसिक जुन डेभलपमेन्ट स्टेज चलिरहेको हुन्छ उनीहरूलाई त्यो डेभलपमेन्टमा अनि कन्सन्ट्रेसनको इम्प्रुभमेन्टको लागि के के अभ्यास गर्दाखेरि सहयोगी हुन सक्छ त्यो हिसाबले एउटा सिक्वेन्स तयार गरियो। अब त्यसको नाम किड्स योगा भनेर दिइयो। अब त्यस्तै गरी अब कोही बिमारी मान्छे छ भनेदेखि बिमारी मान्छेहरूमा केही एक्सर्साइजहरू गर्दाखेरि प्रब्लम बढ्न सक्छ, केही एक्सर्साइज जुन उनको प्रब्लमको हिसाबले यदि फोकस गरियो भनेदेखि समस्या चाँडै समाधान हुन सक्छ। त्यो हिसाबले एउटा हेल्थ योगाका सिक्वेन्सहरू बने। अब त्यस्तै गरी प्रेग्नेन्सीको समयमा अब आमाले आफूभित्र एउटा बच्चालाई साथमा लिएर चल्नुपर्ने हुन्छ, उसको स्वास्थ्य, उसको खास गरी शारीरिक, मानसिक र भावनात्मक विकासको कुराहरू छ। यदि त्यो बेलामा एउटा गर्भवती आमाले योगको अभ्यास गर्ने हो भनेदेखि आफ्नो स्वास्थ्य राम्रो राख्नुको साथसाथ आउने भावी बच्चाको स्वास्थ्य, शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्य एकसाथ इम्प्रुभ गर्न सकिन्छ। साथमा डेलिभरीको समयमा आउने कम्प्लिकेसन्सहरू, इभन त्यो ड्युरिङ प्रेग्नेन्सी पनि धेरै प्रब्लमहरू आउँछन्, हर्मोन्स इम्ब्यालेन्स हुन्छ, उसको खाने पिउनेको प्याटर्नहरूमा चेन्जेस आउँछन्, हेल्थका धेरै इस्युहरू हुन्छन्।
ती सारा कुराहरूलाई योगको अभ्यासको माध्यमले धेरै हदसम्म स्टेबलाइज गर्न सकिन्छ, डेलिभरीलाई नेचुरल डेलिभरी बनाउन सकिन्छ। त्यो खालका सम्भावनाहरू भएको कारणले गर्दा आजको डेटमा प्रेग्नेन्सी योगा पनि पपुलर हुँदै गइरहेको छ।
समष्टिमा भन्न पर्दाखेरि चाहिँ योग एक जीवनशैली हो र जीवनका विभिन्न पक्षहरूमा र विभिन्न चरणमा यसको प्रयोग कसरी गर्ने र कुन प्रकारका योगहरू कुन स्थितिमा बढी परिणामदायक हुन सक्छन्, त्यसैलाई लिएर यी विभिन्न किसिमका योगका शैलीहरूको विकास भएको तपाईँ मान्नुहुन्छ?
बिल्कुल।
अनि अब यो अन्तर्राष्ट्रिय रूपमा हामीले अघि पनि भनिहाल्यौं, अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा हामी कुराकानी गरिरहेका छौं। 2015 देखि अन्तर्राष्ट्रिय योग दिवस राष्ट्रसंघको तर्फबाट घोषित गरिएको दिन हो र पूरा विश्वमा अहिले मानिसहरूले योगलाई अपनाइरहेका छन्। तपाईँ देश विदेश घुम्नुहुन्छ, अहिले आएर स्थिति सारा विश्वमा कस्तो देख्दै हुनुहुन्छ?
म आशावादी छु अब आउने दिनहरूमा पुरै विश्वमा जुन समस्याहरू छन् त्यो समाधानमा योगको जुन अवेरनेस यतिखेर बढिरहेको छ, यसको कारणले धेरै सकारात्मक परिवर्तनहरू आउनेछन्। कुनै पनि एक व्यक्ति जब योगको अभ्यास गर्न थाल्छ त्यो मान्छे हिंसक हुन सक्दैन। कुनै पनि व्यक्ति जब योगको अभ्यास गर्न सक्छ ऊ भित्रैबाट सहज अनि एउटा शान्त वातावरण भित्र महसुस गरिरहेको हुन्छ। अनि जुन व्यक्तिले भित्र सहजता, शान्ति, आनन्द अनुभव गरिरहेको हुन्छ त्यो व्यक्तिले अरूलाई दुःख दिँदैन। अनि त्यो यदि योग गर्ने व्यक्तिहरू अरूलाई दुःख नदिने एउटा जुन क्यापासिटी आफूभित्र विकास गर्छन्, अनि त्यो विकास यदि समग्रमा देश अनि दुनियाँमा यदि सामान्य जनमा आउन थाल्यो भने अवश्य पनि त्यसले सकारात्मक सुधार ल्याउँछ। स्वास्थ्यको क्षेत्रमा योगको अभ्यास गर्ने मान्छेलाई जिन्दगीमा क्यान्सर हुन सक्दैन यदि सही ढंगले योग गर्ने हो भनेदेखि। योगको अभ्यास गर्ने मान्छेलाई धेरै लाइफस्टाइल रिलेटेड जुन प्रब्लम्सहरू हुने गर्छन् ती कहिले हुनै सक्दैनन्। अनि यदि यसरी मान्छेले योग अभ्यास गरेर आफ्नो स्वास्थ्य राम्रो गरे भनेदेखि उनीहरूको प्रोडक्टिभिटी बढ्छ। प्रोडक्टिभिटी देश दुनियाँमा बढ्नु भनेको समग्रमा एउटा सकारात्मक डिरेक्सनमा दुनियाँ जानु हो। यस अर्थमा म एकदमै आशावादी छु।
तपाईँले भन्नुभयो अनुसार मोहन कुमार कार्कीज्यू, जति पनि जो विकृतिहरू छन्, अपराध प्रवृत्तिहरू छन्, त्यो सबै मानसिकताको नै परिणाम हुने गर्दछ। त्यसै कारणले यदि हामी बाल्यकालदेखि नै हाम्रो संस्कारमा नानीहरूलाई यस प्रकारका चिन्तनहरू हामी दिन सक्यौं भने निश्चित रूपमा सामाजिक जो चेतना छ, सामाजिक जो मानसिकता छ, त्यसमा मूल आमूलचूल परिवर्तन आउन सक्छ अनि मात्रै समाजका जो विकृतिहरू छन् समाधान त्यसको हुन सक्छ। अन्यथा समाजको जो विकृतिहरूलाई कानूनद्वारा शल्यक्रिया गरे जतिको मात्रै हुन्छ, तर त्यसको जो रुट कज छ त्यसलाई चाहिँ हामी मास्न सक्दैनौँ। त सम्भवतः योगद्वारा, योग शैलीद्वारा, जीवन पद्धतिमा आफ्नो योगलाई अपनाएर शारीरिक रूपले पनि, मानसिक रूपले, स्वास्थ्यको रूपले, सबै दृष्टिले हाम्रो समाज एउटा राम्रो समाजको तर्फ दिशामा जान सक्छ, यस्तो मलाई पनि लाग्छ। मोहन कुमार कार्कीज्यू, हामी जस्तो जसले योग साधनापट्टि त्यति ध्यान दिएर आएनौँ आजसम्म, अहिले आएर योगप्रति जागृति भइरहेको छ, जिज्ञासा भइरहेको छ, आजको दिन तपाईँ हामी सबैलाई के भन्न चाहनुहुन्छ?
मेरो सबैलाई एउटै आग्रह छ, योगको साधना सुरुवात गर्नको लागि जग जागे तब सबेरा भने जस्तै आजैबाट योगको अभ्यास सुरु गर्नको लागि म आग्रह गर्छु। अनि यो अभ्यास एकदमै मुस्किलवाला शरीर तोड्ने खालको अभ्यास हुनु आवश्यक छैन। हजुरले बिहान समयमा उठेर केही क्षण आफ्नो शरीरलाई, शरीरका सबै सिस्टमहरूलाई चलाउने हिसाबले फिजिकल एक्टिभिटिजहरू गर्नुहोस्। त्यस पछाडि एकछिन बसेर प्राणायाम गर्नुहोस्। प्राणायाम यानि कि श्वासको अभ्यास, लामो श्वास लिने, लामो श्वास छोड्ने अभ्यास, श्वास रोकेर हेर्ने अभ्यास, श्वास छोडेर रोकेर हेर्ने अभ्यास या श्वास भरेर एकछिनसम्म श्वास रोकेर हेर्ने अभ्यास। यदि यो गरियो भने हाम्रो शरीरभित्र अक्सिजनको सञ्चार गर्ने क्यापासिटी बढ्छ। शरीरका सेल्सहरू अक्सिजनको माध्यमले ऊर्जाले भरपूर हुन्छन् अनि शरीरका इन्टरनल सेल्सहरू राम्रो काम गर्न थाले भने ओभरअल हाम्रो हेल्थ इम्प्रुभ हुन्छ। सन्तुलित खाना खाने बानी गर्नुहोस्। यदि बिहानको खाना सन्तुलित भयो भनेदेखि, सबै न्युट्रियन्ट्सहरू समाहित भएको यदि भयो भनेदेखि स्वास्थ्य आफै सुधार हुँदै जान्छ। अर्को एउटा यसको फाइदा के हुन्छ भने बिहानको खाना यदि कम्प्लिट भयो भनेदेखि हामीले बजारको अनहेल्दी खानेकुराहरू खाने सम्भावना त्यो दिनमा कम हुन्छ। अनि त्यो गरिसके पछाडि पानीको इन्टेक, पानी कमसेकम 2 लिटर जति या 2 देखि 3 लिटर जति पानी ओजनको हिसाबले कमसेकम 2 लिटर, ज्यादामा 3 लिटर भयो भने इनफ हुन्छ। यति पानी हामीले एक दिनमा कमसेकम पियौं। त्यो पनि बिहानदेखि सनसेट हुनुभन्दा पहिलेसम्म, यानि कि सूर्यास्त हुनुभन्दा पहिलेसम्ममा पानी पिउने। अनि त्यस पछाडि सूर्यास्त भइसके पछाडि यदि जरुरत पर्यो भनेदेखि कमसेकम पानी पिउने बानी बसालौं। अनि त्यस पछाडि ब्रेकफास्ट, लन्च र डिनर हमेशा टाइममा खाने एउटा सिस्टम बनाउनुहोस्। त्यस पछाडि राति सुत्ने कुरा हमेशा चाँडै सुत्ने बानी बनाउनुहोस्। यो खालको सिस्टम यदि भयो भनेदेखि बडी क्लक अर्गनाइज हुन्छ, बिहान चाँडै निन्द्रा खुल्न थाल्छ। बिहान यदि चाँडै निन्द्रा खुल्यो भने हजुरलाई एक्स्ट्रा टाइम मिल्छ। त्यो समयलाई युटिलाइज गरेर बिहानको टाइममा एकछिन एक्सर्साइज गर्नलाई, योग गर्नलाई तपाईँसँग समय निस्किन्छ। सुरु सुरुमा तपाईँले यदि योग्य शिक्षकको सामिप्यमा रहेर सिक्नुभयो भने त्यसले अझै फाइदा गर्छ, नत्र आफैले पनि फिजिकल एक्टिभिटीहरू सुरु गर्नुहोस्। मेरो योग डेको दिनमा यहाँहरू सबैलाई यही सुझाव छ, सल्लाह छ कि तपाईँ स्वस्थ हुनुहोस्, स्वास्थ्यको मार्गमा अगाडि बढ्नुहोस्। आफू स्वस्थ भएर समाजलाई स्वस्थ बनाउनको लागि एउटा सहयोगी, एउटा स्रोतको रूपमा स्थापित हुनुहोस्। यही मेरो सल्लाह, सुझाव अनि अनुरोध छ।
सरल, सहज, घरमा नै गर्न सकिने, कुनै ठूलो तामझाम, जिम अनि मसिनहरूको आवश्यकता नपर्ने योग जीवनशैलीलाई अपनाएर हामीले आफ्नो स्वास्थ्य, समाजको स्वास्थ्यलाई राम्रो बनाउन सक्छौं। योगा गुरु मोहन कुमार कार्कीज्यू, तपाईँले आफ्नो अमूल्य समय निकालेर हाम्रो स्टुडियोमा आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।